बीजेपीले अहिले सम्म गोर्खाहरूलाई केही दिएन, दियो भनेको हाम्रो क्षेत्रीय पार्टीहरू चाहिँ मासिदिएर गयो। हेर्नुहोस्, जीएनएलएफको उनीहरूको पञ्जीकरणै मासियो। अब गोजामुमोले उठ्नै पाउँदैन बिचराहरू, अनि उठ्नु नपाएपछि उनीहरूको पनि मासिन्छ। अनि अरू पार्टीको झन्डा मात्रै हो, छैन स्वीकृति। अन्त अहिले पहाडमा दुइटै पार्टीको त स्वीकृति छ, गोजामुमो र हाम्रो बीजेपी पार्टीको मात्रै छ। हो नि, हाम्रो गोर्खाल्यान्ड हाम्रो एसपिरेसन छ, तर दिन्छ? अहिले बीजेपी सरकारले चाहिँ 2 मिनट हो, उहाँहरूले पार्लियामेन्टमा पास गर्नु मात्रै हो। ल भन्नु, उनीहरूले गोर्खाल्यान्ड बुझ्नुपर्छ पर्दैन नि, बुझाइसक्यो नि कहिलेदेखिको। उनीहरूले त पार्लियामेन्टमा पास गर्नु मात्रै हो राज्यसभा र लोकसभामा, तर गर्दैन नि त। किन बीजेपीले कहिले पनि गोर्खाल्यान्ड दिन्छु भनेको छैन आएर, यहीँको लगडबगड नेताहरूले भनेको मात्रै हो। ल तपाईँहरूले प्राइम मिनिस्टरले, होम मिनिस्टरले, फाइनेन्स मिनिस्टरले कहिले गोर्खाल्यान्ड दिन्छु भनेर सुन्नु भएको छ? अन रेकर्ड सुन्नु भएको छ? अन्त उनीहरूले भनेकै छैन, उनीहरूको भुल कहाँ छ? तर उनीहरू एउटा जुनै पनि पोलिटिकल पार्टीले स्ट्राटेजी बनाउँछ नि इलेक्सनको अगाडि, गोर्खाहरूलाई चाहिँ गोर्खाल्यान्ड भन्नु पर्दैन, गोर्खाको चाहिँ पहिला हाम्रो प्राइम मिनिस्टर आएर गोर्खाहरूको सपना मेरो सपना भनेर जानुभयो, सपनालाई भोट हाल्यो हामीले। तर उसले भन्दैछ त विपना भनेको भए उहाँ भन्नु, सपना भनेर गएको छ। ल भन्नुहोस् त, बुझ्नेले पो हामीले उल्टा बुझेको त, उसले त सपना भनेर गयो नि त, तर बुझ्नेले पो हामीले उल्टा बोलेको त, विपना भनेको म के हुने रहेछ भनेर हो। अब हामी ल बुझ्ने तरिका गलत छ, अनि यसको हामी शिकार भइरहेको छौँ क्या। अब जुन ठाउँमा बस्छौँ त्यो ठाउँको सरकारसँग नमिल्दा चाहिँ हामीले दुःख पाएको, अनि हाम्रोमा मिल्ने प्रवृत्ति छैन, जहिले पनि प्यार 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 गराइरहेको हुन्छौँ हामी जहिले पनि। हेर्नुहोस्, मैले जुन ठाउँमा बस्छौँ त्योसँग मिलेर। अहिले पनि हेर्नुहोस्, यस क्षेत्रमा सिधै बङ्गालसँग मिलेर काम गर्छु भन्ने नेताहरू छैन, डराउँछ उनीहरू। किन डराउँछ भने बङ्गालसँग मिलेकोलाई भोट पाउँदैन, अनि भोट पाउँदैन भनेपछि अहिले स्टेट इलेक्सन आएपछि अस्ति पनि कराउँदै थियो गोर्खाल्यान्ड भनेर। हेर्नुहोस्, अनि स्टेट इलेक्सनमा गोर्खाल्यान्ड कराएर हुन्छ? गोर्खाल्यान्ड भनेको चाहिँ भोट दिन्छ भन्ने पहाडमा एउटा न्यारेटिभ छ। अनि कहिलेसम्म पर्खिने? ल भन्नु, हस्पिटल नबनाउने, बाटो नबनाउने, स्कुल नबनाउने, पानी नबनाउने, कहिलेसम्म पर्खिने? तपाईँ हामीले फेरि भोट हालिसक्छौँ अनि हालिपठाउँछौँ, त्यहाँदेखि फेरि एक महिनादेखि फेरि हामीलाई चाहिन्छ, बाटो पनि चाहिन्छ, पानी पनि चाहिन्छ, स्कुल पनि चाहिन्छ, हस्पिटल पनि चाहिन्छ, कसलाई माग्ने त्यहाँबाट? त्यही मैले भन्दैछु, हाम्रो क्षेत्रमा 3टा एमएलए छ र 3टा एमएलएमा हामीले सरकार बनाउनु पनि सक्दैनौँ, भत्काउनु पनि सक्दैनौँ। हामी चाहिँ सरकारसँग मिलेर काम गर्छौँ भनेर निक्लेको हेर्नुहोस्। र सरकारसँग हाम्रो मिलेको एमएलए जित्यो भने सिमलबाडीको इस्युज भयो, सुकुनाको इस्यु भयो, पानीगट्टाको इस्यु भयो, जमिनको प्रब्लमहरू भयो, त्यो सरकारको एसेम्ब्लीमा राख्छ नि त, हाउसमा राख्छ। हाम्रो एमएलएले गएर बोल्छ यहाँको कुराहरू, अनि बोलेको कुरा हाउसमा पास भएपछि हामीले पाउँछौँ त्यो कुरो। 20 वर्ष, 20 इयर्स, 20 वर्ष गुमायौँ हामीले हेर्नुहोस्, र अझै कति गुमाउने? 20 वर्ष गुमायौँ, 20 वर्ष गुमाएपछि अझै चाहिँ कति गुमाउने? ल भन्नुहोस् त। मैले भने तपाईँहरूले यस्तो ठाउँमा भोट हाल्छ कि माग्नु पनि आउँदैन, जितेपछि धन्यवाद दिनु पनि आउँदैन हेर्नुहोस्। अनि जित्नेलाई खोज्दैनौँ फेरि, हामीलाई एक भोट दियो भने भात पनि पकाइमा क्लास त गर्छ फेरि। यो प्रवृत्तिले हेर्नुहोस्, दुःख हामीले खोज्छौँ, अरूले खोज्दैन। म त्यो अरू कुरो त घुमाइ फिराइ बोल्ने बानी पनि छैन, आदत पनि छैन। What is the fact त्यही कुरो भन्छु। ल यत्रो वर्ष पञ्चायत व्यवस्था हामीले गुमाइपठाएको थियौँ। मैले जिटिए इलेक्सन लड्दा भनेको थिएँ, हामीले जित्यो भने पञ्चायत व्यवस्था फर्काएर ल्याउँछु भनेर। अनि फर्काएर ल्यायौँ त, आउँदो रहेछ, हुँदो रहेछ त। पञ्चायतमा हाम्रो मेम्बरहरू भयो, समिति भयो, सबै भयो, हाम्रो पञ्चायती व्यवस्था हाम्रो कन्ट्रोलमा काम गरिरहेको छ। जुनसुकै पार्टीले जितोस्, कमसेकम पाहाडमा पञ्चायत व्यवस्था त छ नि त अहिले। ल भन्नुहोस् त। र यो कुरो चाहिँ हामीले हेर्नुहोस् बुझेनौँ भने दुःख हामीले पाउँछौँ। दुःख खोज्ने हो कि सुख खोज्ने हो तपाईँहरू आफै बुझ्नुहोस्। हेर्नुहोस्, यो एमएलए इलेक्सनले अनित थापा ठुलो हुँदैन, यहाँदेखि ठुलो हुने एउटा जग्गा छैन मेरो अब। तर यो इलेक्सन भनेको तपाईँहरूको सुकुनामा तपाईँहरूले सोच्दै गरेको सुकुना बनिने इलेक्सन हो। यो इलेक्सन भनेको सिमलबाडीको इस्युजहरू के छ त्यो।
इस्युजहरूलाई सेटल गर्ने इलेक्सन हो। यो इलेक्सन भनेको पानीघट्टा, निरपानी, बेलगाछी त्यहाँको प्रब्लम्सहरू सल्भ गर्ने इलेक्सन हो। अब तपाईँहरूले सल्भ गर्नु चाहनुहुन्छ कि चाहनुहुन्न, त्यो तपाईँहरूको हातमा निर्भर पर्छ। हेर्नुहोस्, अझै पनि हामी होइन बङ्गाल हाम्रो च्यानमै हो भने बस्ने तपाईँहरूको स्लोगन टकमा छ नि, मलाई भन्नु केही छैन। अरू बेला तपाईँहरूले कहिले के म भन्छु, इलेक्सन हाल्दाखेरि चाहिँ तपाईँहरू भुल्ली पठाउँछ, इलेक्सन हारेपछि फेरि मन्दिर बनाउनु पनि हामी भएकोमा आउँछ, पानी पनि हाम्रोमै आउँछ, पूजा पनि हाम्रोमै आउँछ, फुटबल पनि हाम्रोमै आउँछ, बुझ्नु भएन? अरूकोमा जान्दैन फेरि, अनि भोट चाहिँ अर्कोमा हाल्छ फेरि। स्वाभिमानी बनाउँ न, हामी पनि स्वाभिमानी बनाउँ। हेर्नुहोस्, र हामीले हेर्नुहोस्, जबसम्म हामी साँच्ची नै पोलिटिकल कन्सियस हुँदैनौँ नि, हामी सधैँभरि दुःख पाउँछौँ अनि आफूले दुःख खोज्दैछ यो कुरो। र हामी जुन ठाउँमा बस्छौँ त्यो ठाउँमा मिलेर काम गर्नुपर्छ, मिलेर बस्नुपर्छ। गोर्खाल्यान्ड राजु विष्ट भाइको सब्जेक्ट म्याटर हो, तपाईँहरूले दिनुभयो नि भरपुर भोट उसलाई, अब उसले ल्याउनुपर्छ, उसको दायित्व हो त्यो, अब उसको जिम्मेवारी हो। हामी क्लियर हुनुहुन्छ, हामी स्टेट सब्जेक्टमा काम गर्छौँ, हामी विकासतर्फ लाग्छौँ, हामी विकासतर्फ लाग्छौँ। अब आफ्नो आफ्नो जिम्मेवारी लिएर काम गर्नु पर्यो। अब 20 वर्ष भइसक्यो, अझै माइक मारेर भोट मागेर फेरि गोर्खाल्यान्डै भोट मारेर माग्ने बीजेपीले लु भन्नुहोस् त। 20 इयर्स अब त उनीहरूको त एब्सोल्युट मेजोरिटी गभर्मेन्टमा छ र बीजेपीले अहिलेसम्म गोर्खाहरूलाई केही दिएन, दियो भनेको हाम्रो क्षेत्रीय पार्टीहरू चाहिँ मासिदिएर गयो। हेर्नुहोस्, जिएनएलएफको उनीहरूको पञ्जीकरणै मासियो, अब गोजामुमोले उठ्नै पाउँदैन बिचराहरू, अनि उठ्नु नपाएपछि उनीहरूको पनि मासिन्छ। अनि अरू पार्टीको झन्डा मात्रै हो, छैन स्वीकृति। अन्त अहिले पहाडमा दुइटै पार्टीको त स्वीकृति छ, गोजामुमो र हाम्रो बीजेपी पार्टीको मात्रै छ, अरू त संस्थाहरू जस्तो पार्टी भनेर कराइन्छ छैन पार्टी। हेर्नुहोस्, र गोजामुमोले पनि आफू आफ्नो पार्टी छ, उठ्नुको लागि अब सोधिरहनुपर्छ फेरि बिचराहरूले, त्यस्तो स्थितिमा पुऱ्याइदियो। कमसेकम हामी त आफ्नो क्षेत्रमा जब उठ्नु सक्छौँ भने चाहिँ हामी उठ्छौँ नि त आफै। एमपी इलेक्सनमा त तपाईँहरूलाई पनि याद छ, सिलगढीमा 4टा एमएलए, पहाडमा 3टा एमएलए, अन्त 7वटा एमएलएमा हाम्रो त 3टा एमएलए हो त, हाम्रो अर्गनाइजेसन छ नि त, हाम्रो स्ट्रङ होल्ड छ र हामी कसैसँग मिल्नु पऱ्यो नि त। र हामी टिएमसीसँग एलायन्स गरेर लड्यौँ, जस्तै अजय एडवर्ड भाइहरू कङ्ग्रेससँग एलायन्स गरेर लड्यो, विमल गुरुङ बीजेपीसँग एलायन्स गरेर लड्यो। र अरू एलायन्स हुँदा चाहिँ जाति विरोधी भएन, हामी एलायन्स हुँदा चाहिँ जाति विरोधी भइहाल्छ नि। त्यो ट्याग लाइन क्या बेङ्गलको यस्तो स्ट्रङ स्टाब्लिस गरिदियो विगतको लिडरहरूले, र त्यो ट्याग लाइनबाट हामी निक्लिनु सकेको छैनौँ हेर्नुहोस्। तर त्यो ट्याग लाइनमा निक्लिनुपर्छ हामी, त्यो निक्लेन भने हामीले दुःख पाउँछौँ, हामीले दुःख पाउँछौँ। हेर्नुहोस्, बाहिर बसेर कराएर रिसाएर केही हुनेवाला छैन। हामी सानो ठाउँमा बस्छौँ, हामी कम्ती कम्युनिटी छौँ र हामीले बुद्धि लाएर हाम्रो कम्युनिटीलाई कसरी फाइदा दिने, कहाँबाट फाइदा आउँछ हाम्रो कम्युनिटीले, हाम्रो जातिले कहाँबाट शान्तिले बस्नु पाउँछ, हाम्रो जाति कहाँबाट समृद्धि हुन्छ, त्यो लाइनमा जानुपर्छ। यो लाइनमा जानु मलाई हेर्नुहोस्, जब 2017देखि यो यात्रा तय गरेँ, धेरै सङ्घर्ष गरेँ मैले यात्रामा, धेरैभन्दा धेरै। त्यो यात्रा आज यहाँसम्म आउँदा अहिले पनि सङ्घर्ष गरिरहेको छु, किन हाम्रो मान्छेलाई बुझाउनै पर्छ नि त, हामीले बुझाउनै पर्छ। यो बुझेन भने हाम्रो आउने जेनेरेसनले बहुत दुःख पाउँछ, धेरै दुःख पाउँछ। अहिले पनि दुःख पाइरहेको छ, झन् दुःख पाउँछ। र तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यो पालिको इलेक्सन हेर्नुहोस्, भुल नगरौँ। यो पालिको इलेक्सन भनेको सुकुनाले सुकुना बनाउने इलेक्सन हो। यो पालिको इलेक्सन सिमलबाडीले सिमलबाडी बनाउने इलेक्सन हो। यस पालिको इलेक्सन पानीघट्टाले, निरपानीले, बेलगाछीले आफ्नो आफ्नो चेङ्गा पानीघट्टाले आफ्नो आफ्नो गाउँ बनाउने इलेक्सन हो। र यो इलेक्सनमा तपाईँहरू लागि पर्नुहोस्, मान्छेलाई बुझाउनुहोस्, सम्झाउनुहोस् र जसरी भए पनि बीजेपी पार्टीले यस इलेक्सनमा जित हासिल गर्नुपर्छ हामीले। र जित हासिल गरेपछि तपाईँहरूले देख्दै गरेको सपना पुरा हुन्छ हेर्नुहोस्। नत्र भने फेरि आयो, करायो, गयो, त्यतिमै हाम्रो 5 वर्ष, 15-20 वर्ष बितायौँ, अझै बित्छ हाम्रो। र तपाईँलाई रिक्वेस्ट गर्छु, यो पालिको इलेक्सनमा हामीले अवश्य जित्नुपर्छ। अनि यो जित आफ्नो लागि हो, तपाईँहरूको लागि हो, हाम्रो लागि हो। र हामीले देख्दै गरेको जुन सोच विचार छ त्यसलाई इम्प्लिमेन्ट गर्ने भोट हो। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, यसपालि तपाईँहरूले तपाईँ सबै गएर लागेर बुझाएर सम्झाएर यस भोटलाई जिताएर तपाईँ आफ्नो गाउँलाई राम्रो बनाउनुहुन्छ भन्दै मेरो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।